कहाँ जाँदैछौँ दाइ?
आज 2082 को आज वैशाख 1 गते नयाँ दिन नयाँ शुभारम्भ गर्दैछौँ हामी। म त एकदम रुममा सुतिरहेको कन्डिसन थियो, यो आयो अनि त्यसपछि आइसकेपछि अब हामी जाऊँ न त आज यसो इन्जोय गर्न रमाइलो गर्न भन्ने किसिमले हामी अहिले त्यहाँ होटलबाट पिज्जा, केक, कोक, मोमो, चाउमिन यो धेरै भेराइटीहरू लिएर हामी अहिले हाम्रै लोकल पर्यटकीय स्थलमा जाँदैछौँ।
के जाडो के मोमो चाउमिन छन् एरियामा। मेरो टाउको छेक्थ्यो।
त्यहाँ गइसकेपछि हामी देखाउँछौँ फेरि त्यहाँ गएर नि
हाम्रो सँगै पढेका साथीहरू पनि भेट भएको थिए, पनि रहेछन्।
साथीहरू भेट भयो त्यहाँ, रमा मन्त्री साहबहरू भेट भयो हाम्रो ब्याचलरमा सँगै पढेको साथीहरू, उहाँहरूसँग पनि यसो गफगाफ गऱ्यो।
गफ गफ गर्यो,
उहाँहरू पनि अहिले त्यहीँ आउँदै हुनुहुन्छ, सँगै गेट टुगेदर हुने भयो, त्यो पनि रमाइलो भयो।
फेरि गेट टुगेदर हुन्छ
अनि हाम्रो दिदीहरू गइसक्नु भयो अगाडि, उहाँहरूलाई अहिले हामीले केही बेरमा भेटाउँछौँ।
भएको छ अटोमा।
अन्य साथीहरू पनि त्यहाँ जाँदै हुनुहुन्छ, अघि म्यासेज कल भइसकेको अवस्था हो, उहाँहरू गइसक्नु भएको, हामी जाँदैछौँ।
मेरो मुटु मेरो ढकढक गरेछ,
होइन, मेरो मुटु एकदम ढकढक गरे, किन ढकढक त गर्नै पऱ्यो नि, पार्नु पऱ्यो, ढकढक पार्नु पऱ्यो एकदम।
गर्नु नपर्ने किन भएन। किन केटा जाँदैछौँ त्यतैतिर हामी जाने चाहिँ
र गाइस, आज नयाँ वर्षको
पूर्व पश्चिम यातायातको दाङ जाने दाङ धानखोलानिर भाइरल पहाड।
मोबाइल फस्ला
मोबाइल खुवाउँछ भने हामीले अर्को मोबाइल
फेरि यो काट्न पर्छ है यार, यो देशको नाम खुलाउनुहुन्न कुनै हालतमा पनि।
काट्नुपर्छ हुन्न। अब हामी केही समयपछि यो देश छोड्ने विचारमा पनि छौँ।
फेरि एकचोटि भन्,
अब केही समयपछि हामी यो देश छोड्ने विचारमा पनि छौँ। अब के हुन्छ, भाग्य परिस्थिति साथ दिएपछि यो चिकन चाउमिन लिएर बनाउन थाल्यो भने त पोखराबाट फर्किँदाखेरि कहाँ रे नआएको चितवन गर्दाखेरि
भाग्य परिस्थितिले साथ तेरो चितवन, पोखराबाट चितवन आउँदै गर्दा जसरी विमलको मुटु ढकढक गरेको थियो, आज
मेरो त्यस्तै अहिले उमेर जाँदा त्यस्तै भएको छ, भएको छ।
त्यस्तो त होइन कि, होइन त्यस्तो होइन,
हुन त मलाई कमजोर देखाउन परिहाल्यो होइन त भन्नु
होइन तँलाई कमजोरी किन देखाउने हो र मैले?
म कमजोर भएँ साथीभाइ केही छैन त्यो जाने
तेर्सो अगाडि हेरेर है, फेरि पल्टाउले यार स्कुटी
हामी घुम्न जाँदैछौँ
भन्न के बोल्न यार त, घुम्न त कहाँ हो र, घुम्ने त केही होइन।
नयाँ वर्ष मनाउन।
यो उमेरी गएर के घुम्नु त हामीलाई?
हामी जाने भनेको उही दिदीहरूको फोटो खिच्न हो।
फोन हल्लाइसक्यो र घुमाइसक्यो।
त्यही भएर त म त त्यहाँ अगाडि हात एउटा हातमा यो छ, अरू कहाँ म सक्छु त। तपाईँ त यार किन यस्तो लजाउनु भयो? तपाईँले भिडियो गर्न छोड्नुभयो अहिले।
मेरो कन्डिसन अलिक खराब छ अहिले, वातावरण अलिक साथ दिएन।
कन्डिसन अलिक खराब भयो जस्तो छ है। ल ल ल है गाइज हेर्नुहोस्, यिनीहरूको छोरी मान्छेको पछि छोरी मान्छे खुट्टा तान्ने चोरी मान्छे हुन्छ भने चाहिँ यिनीहरूले हामीलाई कहाँ पुऱ्याउँछन् यार। छोरा मान्छेको पनि खुट्टा तानिदिन्छन् यिनीहरूले त यार।
घुमा घुमा क्यामेरा जता घुमा।
क्यामेरा चाहिँ हाम्रो मेन दर्शक चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ यहाँका यो केक र त्यो पिज्जा, यहाँ चाहिँ गाइज के छ मोमो आएको छ गाइज, मोमो। त्यसरी त्यहाँ चाहिँ चिप्सहरू,
पहिला खाने अनि बल्ल फोटो खिच्ने है।
खाने हो पहिला।
चिप्स।
हामी त खाना पाएको। कति दिनलाई चुप ल्याएको नि? कति दिन बसिरहेको यहाँ?
यहाँ भिडियो बनाउनु, भिडियो बनाउनु केक, ह्याप्पी न्यु इयरको, न्यु इयरको
बनाएर
अहिले उठ्न
केकको।
तिम्रो यो यसले छेक्यो कि सबै भिडियो?
गिलासमा।
यो तेरो जिप्टी एकछिन।
गिलासमा। पानी हाल्छ बाबु।
प्लास्टिक छ कि एउटाले यो अब
नमस्ते।
खै टोपी।
बहुत खुसी देख्छु तँलाई, किन
सबभन्दा खुसी त छैन।
म बोरा त्यहाँ भए मागेर लिएर।
साली मोटी।
रन्देको बस यार। अहिले खान्छ पहिले केक काटौ न।
ह्याप्पी न्यु इयर दसैँ, ह्याप्पी न्यु इयर भन, ह्याप्पी न्यु इयर भन न। खै त एउटीले हात्तीलाई फेरि खाने ठिक्क छ। Happy new year 2082, happy new year
कति?
72
2082,
72 82।
happy new year 2000।
गराउन कहाँ गयो के?
भरमा आउँदैन छोड
अँ के ल
चिटो त्यो चिटो भन उनीहरूको।
ल
आन्टी त मलाई त
पठाइदिन्छौँ। Happy new year
नलगाइदिए लगाउने त।
जति सक्दो फुल्कीमा जोडेर है केटा, फुल्की
म कुनामा छु है, म छु तिमीलाई।
हामी त उड्ने हो त
माथि।
पापी नि तिमी त अर्को साल त बाँच्दै बाँच्दैन, तिमी त झन् टुङ्लुङ्गै हुन्छौ।
नभन न यार आजको दिन पनि। आकाशमा उड्ने भनेर भन।
मलाई त आफै खाना ठिक छ टाढी।
मलाई खै त यहाँ मलाई कुनामा खसालेको उ गरे खान् के दिन्न भनेर।
यस्तै छन् सोल्टीहरू। म त केक लगाइसकेँ। हाम्रो सोल्टिनीहरू यस्तै राम्री राम्री सोल्टिनीहरू वरिपरि चाहियो मलाई, राम्री राम्री नानी भन्छ।
भन अस्ति कोच्याङली भन् त हामीलाई।
अब हामी सावधानीपूर्वक यस्तो गर्ने,
पर्दैन खाऊ, मैले खानु आउनु।
माथिबाट खसेको आकाशबाट।
यस्तो यो आकाशबाट खसेको यसलाई यस्तो गरेर यसलाई
ल खान्छ विमलले अब।
ल अब चाहिँ यता
धेरै फालिछ यार तैँले।
ए के यो?
हाम्रो के हो पिज्जा, पिज्जा हट। हाम्रो के हो केक छ, केक स्टेसनबाट चाहिँ पिज्जा
एटोटा
एटोटा हो त्यो। के सब छुट्छ नि त फेरि।
ठिक छ ठिक छ।
यसरी छोपाउ के? एउटा हातले मिल्छ होला नि।
ए
छोप्नु के मा नाटक नगर, एउटा हातले गर, अर्को हातले गर।
यहाँ राख्न राख्न यहाँ। ल
यो त नि
हेर यो यस्तो मान्छे राम्रो छ नि, यसले त्यो हाम्रो दाग लाग्छ।
ल के गर्ने हो त? यस्तो यस्तो गर्ने हो।
ए मुखमा अब मुख यता ल सबै।
यसरी लगाएर ल मुखमा। म त लुकेँ।
न ल दाजु भिडियो पठाउँछ तिमीलाई?
पठाउँछु नै म खान्न, म मन पर्दैन खानु।
म त खान्न, मन पर्दैन भन्नु पर्यो। यसले किन हल्ला न हात यस्तै, तिम्रो हातै हल्लिन्न क्या।
मन पर्दैन भन्नु
ह्याप्पी न्यु इयर 2082।
म
मोमो चाउमिन एकै ठाउँ हाल्यो भने त चाउमिनको पैसा मोमो हाल्यो भइहाल्यो नि।
ए अँ
के बोल्नु हाल?
चाउमिनको प्लास्टिक चाउमिन ल्याइ चम्चा ल्याइदियो चाउमिनको प्लास्टिक।
खान्छु म।
यसले आफ्नो फोटो देखिन्छ भनेको कि ल। हेर यो यसरी दाइ, म ह्याप्पी न्यु इयरको म तँलाई खुवाइदिन्छु दाइ। ल ल ह्याप्पी न्यु इयर। आमा ल खाऊ बाबु खाऊ खाऊ। मार्ने खुवाइदिनु फेरि तैँले कस्तो
ए
मैले हालेको हाले गर्ने यिनीहरूले लौ।
हुन्छ।
हाल्यो होइन कि खाने हो, जति सक्दो खाने बडो।
ल खुवाइदियो त।
मिठो
कोक भ्यायो नि छैन।
खुवाइदियो त मिठो नै रहेछ यार। अब गर्लफ्रेन्ड बनाउनु पऱ्यो।
हाल्दा नि त। बिमार दिन पकाल छुट्टै खाने भन, छुट्टै खाने खा छुट्टै।
के छ दाइ छुट्टै खान्छन्।
खानु छुट्टै, म नै खानु छुट्टै। धेरै बाबा खानु छुट्टै खान्छु कि सँगै?
ल दाइ
सँगै खान्छु।
खुवाइदिने हो फेरि।
होइन,
कस्तो अटाइदिएछ यो त यार, खुवाइदिन पर्ने जे पनि यार।
बुढो बुढो जस्तो गर्छ है तिम्रो त। बुढा बुढा यस्तो गर्छन् गङ्गा।
यसले एक्सपिरियन्स गरिसकेपछि।
यिनलाई थाहा रहेछ, यिनलाई थाहा रहेछ।
अहिले हालेको चम्मच सबैलाई ल्याऊ।
ए ल तुरु जय।
पर्तिले मुत्यो। थाहा पाऊ कि अहिले आँखा फुला चाहिन्न र।
मेरो त गिलास छैन के गङ्गा थाप्ने एक गिलास भए हुन्छ नि। मेरो है मलाई
म फुल्की नल्याए भनेको
यहाँ हाम्रो नयाँ साथीहरू आउँदै हुनुहुन्छ। ए कपडा त लिएर रहेछ नि त यिनीहरूले त।
ल्यापटप लडिसक्यो सब व्यस्त छ।
अब मन्दिसा त्यहाँ लड्न एकदम तयारी अवस्था
मन्दिर यता उता जाने यता आउने
चप्पल ल्याऊ यार अर्को।
त्यसो जाँदा बोक्छ यार। जुत्ता लगाएर चप्पल लाउन थियो कि चप्पल दिउँ, चप्पल
नपुग्न होला यार त्यहाँ, काँडा साँडा होला त्यहाँ। व्यवस्थापकीय जिम्मेवारीमा यति बेला विमल खनाल खटिरहनु भएको छ।
उचालो दियो सिमान के हामी
कहाँबाट आउँछ? फोन गरेको है।
फिल्म हेर्न भर्खर छिरेका।
ल विमल बताइदिनुहोस् उहाँहरूको, उहाँहरू एकदम यतातिर जान्न इच्छुक हुनुहुन्छ, तपाईँ बताइदिनु पर्ने भयो।
उहाँ त हाम्रो साथी, यिनी चाहिँ मेरा साथीहरू, यिनी चाहिँ मेरा गाउँका आफन्तीनीहरू।
ए उहाँहरू गाउँको छरछिमेकी, उहाँ छिमेकी बहिनी, उहाँ छिमेकी दिदी, उहाँहरू पनि छिमेकी दिदी उहाँहरू। अनि उहाँहरू
उहाँ त मेरो आत्मीय मित्रहरू।
एउटा मोटी अरू एउटा भैँसी, एउटा मोटी एउटा भैँसी, एउटा गाई एउटा भैँसी।
एउटा त एकदम भैँसी भैँसी, एउटा लक्ष्मी भैँसी।
यता हेर त विमल, त बहुत नर्भस भइस् त अहिले त।
धेरै खुसी छ नि
एउटा मात्रै यहीँ रहेछ।
दिदी खोलिदिन्न,
ल
लास्टमा बचेको थियो।
खोलिन्न। अहिले खाना छ यो गुलियो।
कस्तो भइरह न्यु इयर?
न्युयर त त्यस्तै बाहिर निस्किने बाहना आयो त
आहा
घर देखेको
म नभर्ने निमाविको प्राविक भर्ने निमाविको भर्दैन।
आएको क्या।
ओहो जुम नगर के।
हेलो गाइज, आज हामी न्यु इयरमा पिकनिक आएको छौँ। हामी ब्याचलर फोर्थ इयरका हामी फर्स्ट इयरदेखि फोर्थ इयरसम्मका हामी साथीहरू मिलेर यहाँ न्यु इयरमा जम्का भेट एकदम कडा।
सबै चारजना हामी मेजर इङ्ग्लिसवाला।
म मोटा छु।
2080 फोर्थ इयर पास आउट ब्याच हो यो। चारजना यहाँ आज उमरी डाँडामा ठ्याक्कै भेट भयो। हामी 81
81 पास आउट कसो
मैले कपाल पनि
80 हो, 81 त अब हुँदैछ नि त।
82 हो अब।
होइन
साल पो आजबाट 82 लाग्यो, हामी 80 पास आउट ब्याच हो क्या।
ए बाबु हामी 80 हो। हामी 80 80 हो।
81को त अहिले मनहरू हुन्।
ए अँ त्यस्तो बनायो हो।
त्यस्तो बनाइएर
ए ठिक हो।
कसरी ए ठिक हो।
केही छ भन्नु साथीहरू। अब कति वर्षपछि भेट हुन्छ? रमा युके, विमल क्यानाडा, मन्दिसा काठमाडौँबाट सरकारी अधिकृत भएर आउँदैछिन्।
मजाक नगर नि यार।
म भने अब यहीँ माइक समात्ने, कहिले यता कहिले उता हल्लिने, यही
अधिकृत बन्नलाई कति पढ्नु, मतलब कति क्लास पास
ब्याचलर
ब्लग बनाउँछु।
ब्याचलर लिएर
अनि हामीलाई उनीहरू तिमीलाई चिन्छन् यार।
पैसा डर कमाउँछ तिम्रो ब्लगबाट। जा जा।
नै मलाई पैसा कमाउनु छैन, म पैसालाई प्रायोरिटी दिने मान्छे चाहिँ हुँदैन। अब
के विदेश के कमाउन जाने होस्?
विदेश त गुजारा टार्नको लागि
गुजारा त यहीँ टर्छ त चाहिन्छ भने त यार।
उहाँ जाऊ खाडी।
हुन्छ।
गुजारा टार्ने छ भने कटौरा लिएर गयो टर्छ गुजारा चलाउने।